हर्क साम्पाङ्ग बालेन शाह भन्दा 100 गुणा राम्रो हो। साथीहरू, बालेन शाह भन्दा हर्क साम्पाङ्ग 100 गुणा राम्रो। सधैँ सधैँ हर्क साम्पाङको विरोध गर्ने, सधैँ सधैँ हर्क साम्पाङसँग जुवारी खेल्ने एमालेका नेता महेश बस्नेतले एउटा पोडकास्टमा भनेका छन् कि बालेन शाह भन्दा हर्क साम्पाङ्ग 100 गुणा राम्रो छ, जनजातिको छोरो हो, देशलाई माया गर्ने छोरो हो, त्यसो हुनाले बालेन शाह भन्दा हर्क साम्पाङ्ग 100 गुणा राम्रो भनेर आज ठोकुवा गरेका छन्। हेर्नुहोस् है साथीहरू, अहिले पछिल्लो समयमा तपाईँले देखिरहनु भएको छ कि हर्क साम्पाङको आवश्यकता महसुस गरिरहेका छन् धेरै व्यक्तिहरूले। सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो, बालेन शाहलाई चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नको लागि अफर गरियो, तर बालेन शाहले चाहिँ यो विषम परिस्थितिमा नेपालको प्रधानमन्त्री भएर देशको अवस्था सम्हाल्नको लागि इन्कार गरे। साथीहरू हेर्नुहोस्, त्यस पछाडि जेनजेटले पनि हर्क साम्पाङलाई बेवास्ता गर्यो। त्यतिखेर हर्क साम्पाङ्ग समर्थक जेनजेटले हर्क साम्पाङलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ, अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनु पर्छ र यो अवस्थालाई चाहिँ सुधार्नको लागि हर्क साम्पाङ्ग मात्रै सक्षम व्यक्ति हुन् भनेर भनिरहेको बेलामा हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न दिएन साथीहरू हेर्नुहोस्। तर यतिखेर जेनजेटको माग पूरा गर्ने जुन म्यान्डेटहरू थियो अन्तरिम सरकारले पूरा गर्न नसक्ने भइसके पछाडि हर्क साम्पाङ्ग भएको भए यतिखेर चाहिँ प्रधानमन्त्री भएको भए यतिखेर भ्रष्टाचारीहरूलाई जेल हालिसक्थे, जति पनि भौतिक संरचनाहरू क्षति भएका थिए ती सम्पूर्ण श्रमदान अभियानबाट यति बेर सम्हालिसक्थे, समाधान गरिसक्थे, बनाइसक्थे, पुनर्निर्माण गरिसक्थे र प्रत्यक्ष कार्यकारीको निर्वाचनमा हर्क साम्पाङ्ग जान्थे भनेर यतिखेर हर्क साम्पाङ्ग भएको भए कस्तो राम्रो हुने थियो भनेर भनिरहेका छन्। हेर्नुहोस् है, अब यतिखेर भनेर के गर्नु, सुशीला कार्की प्रधानमन्त्री बनिसकेकी छिन् र उनले भनिसकेका छिन् कि प्रत्यक्ष कार्यकारीको चुनाव गराउने हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भनेर भनिरहेका छन्। हेर्नुहोस् है, अब यतिखेर चाहिँ हर्क साम्पाङ्ग चाहियो भनेर मान्छेले भनिरहेका छन्, तर समय बितिसक्यो। हर्क साम्पाङले नयाँ पार्टी खोलेर, संस्कृति पार्टी खोलेर अहिले देशैभरि संगठन विस्तार गरिरहेका छन्। हर्क साम्पाङ्ग अझ यो जेनजेट आन्दोलन पछाडि अझ सशक्त रूपमा र लोकप्रिय भएर अगाडि बढिरहेका छन्। यतिखेर हर्क साम्पाङको विरोध गर्ने व्यक्तिहरू पनि हर्क साम्पाङको जय जयकार गरिरहेका छन्। हर्क साम्पाङ्ग नै देशका सच्चा नेता हुन्, हर्क साम्पाङ्ग नै देशलाई माया गर्ने नेता हुन्, हर्क साम्पाङ्ग देशका लागि सही छन् है भनेर भनिरहेका छन्। हेर्नुहोस् है, अब महेश बस्नेतले पनि धेरै विरोध गरेकै हो हर्क साम्पाङको, यस्तै गरेर रामप्रसाद रिजालले पनि धेरै विरोध गरेकै हुन् साथीहरू। लगायत विभिन्न प्रचण्डदेखि लिएर चाहिँ विभिन्न नेताहरूले, नयाँ नेताहरूले, पुराना नेताहरूले हर्क साम्पाङको खेदो नखनेका भने होइनन्, पहिला पनि खेदो खनेकै थिए, तर अहिले भने हर्क साम्पाङ्ग सही छन् है भनेर निकोलससम्म आएर हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङको चाहिँ श्रमदान अभियानमा संलग्न भएका, पुण्य गौतम पनि हर्क साम्पाङको श्रम अभियानमा आएका, यी विभिन्न घटनाहरू पछिल्लो समयमा घटिरहेको छ। त्यसो हुँदै गर्दाखेरि हर्क साम्पाङ्ग अहिले सर्वप्रिय बनिरहेका छन्, सबैको लोकप्रिय बनिरहेका छन् साथीहरू। यतिखेर महेश बस्नेतले अझ चाहिँ बालेन शाह भन्दा हर्क साम्पाङ्ग चाहिँ 100 गुणाले राम्रो छन् भनेर भनिदिइसके पछाडि अझै सामाजिक सञ्जालमा अहिले यसले तरङ्ग छाइरहेको छ। हेर्नुहोस् है, अब यसो हुँदै गर्दाखेरि आज हर्क साम्पाङको चर्चा परिचर्चा चुलिरहेको छ र हर्क साम्पाङले विभिन्न किसिमको पोस्टहरू गरिरहेका छन्। घरि सञ्चार मन्त्रीलाई सटाएर हानिरहेका छन्, घरि सुशीला कार्कीलाई चाहिँ राजीनामा दिनु पर्यो भनेर भनिरहेका छन्, घरि कुलमान घिसिङलाई, घरि महावीर पुनलाई यसरी सल्लाह सुझाव दिइरहेका छन्, सामाजिक सञ्जाल मार्फत सटाएर हानिरहेका छन्। र आज यसै सन्दर्भमा फेरि हर्क साम्पाङले एउटा पोस्ट गरेका छन् कि ए सरकार आइज सबैको सम्पत्ति छानबिन गर, तर त्यो गर्नु अघि आफ्नो गोजी पनि उल्टाएर देखा, सुरु मेरैबाट गर, बेइमानीलाई संस्कृति सम्झनेहरू हो, श्रम संस्कृतिलाई कहिले बुझ्ने तिमीहरूले, एउटा चोर छ अर्कोले विरोध गर्छ अनि राजनीति गर्छ, त्यही हो तिमीहरूको भिजन भनेर हर्क साम्पाङले फेरि आज हेर्नुहोस् त नेपालको अहिलेको अन्तरिम सरकारलाई नै यसरी सटाएर हानेका छन्। हेर्नुहोस् है, पटक पटक विकृति, विसङ्गति, व्यथिति विरुद्ध हर्क साम्पाङले सामाजिक सञ्जालमा सटायर दिइरहेको कुरा तपाई हामीले देखिरहेका छौँ साथीहरू। विभिन्न चाहिँ विषयमा हर्क साम्पाङले लेखिरहेका छन् र हर्क साम्पाङलाई कति धेरै लेखेको, कति धेरै स्ट्याटस पोस्ट गरेको भनेर भनिरहेको पनि हामी देख्छौँ। तर फेरि कतिले के भनिरहेका छन् भने नेपालमा यति धेरै विकृति विसङ्गति छ, नेपालमा यति धेरै बोल्नुपर्ने विषयहरू छ, अझ थोरै हर्क साम्पाङले लेखिरहेका छन्, योभन्दा धेरै लेख्नुपर्छ हर्क साम्पाङले, यति विषय विसङ्गति छ, यति धेरै व्यतिथि छ, यति धेरै कुरीति छ, यति धेरै फटाइ छ, यो विभिन्न विषयमा सम्पूर्ण विषयमा हर्क साम्पाङले लेख्नुपर्छ भन्ने पनि फेरि समर्थकको भनाइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि दिनमा धेरै पटक हर्क साम्पाङको चाहिँ नि पोस्टहरू आइरहेको हुन्छ। धेरै पटक हर्क साम्पाङले विभिन्न व्यक्ति, विभिन्न संस्था, विभिन्न चाहिँ तवरका तह तबकाका नेताहरूलाई, व्यक्तिहरूलाई चाहिँ सटायर दिइरहेका हुन्छन्। अहिले पनि अन्तरिम सरकारका चाहिँ प्रधानमन्त्रीदेखि लिएर सञ्चार मन्त्रीसम्म, शिक्षा मन्त्रीसम्म, ऊर्जा मन्त्रीसम्मको व्यक्तिहरूलाई हर्क साम्पाङले दिइरहेका हुन्छन् सटायर, सामाजिक सञ्जाल मार्फत पोखिरहेका हुन्छन्। र चाहिँ महेश बस्नेतले यतिखेर हर्क साम्पाङलाई बालेन शाह भन्दा 100 गुणा राम्रो भनिदिइसके पछाडि अझ धेरै सामाजिक सञ्जालमा हर्क साम्पाङको मोह बढ्दै गइरहेको छ। सामाजिक सञ्जालमा हर्क साम्पाङलाई मन पराउने मान्छेहरूको संख्या अहिले दिनानुदिन बढ्दै गइरहेको छ र हर्क साम्पाङको अहिले पछिल्लो समयमा खोलिएको संस्कृति पार्टीको चर्चा परिचर्चा र त्यो पार्टीको विस्तार पनि अहिले द्रुत गतिमा भइरहेको कुराहरू सामाजिक सञ्जाल मार्फत हामीले हेरिरहेका छौँ। हजारौं मान्छेहरू चाहिँ पुराना पार्टीहरू छोडेर हर्क साम्पाङको पार्टीमा गइरहेको भन्ने खबरहरू हामीले देखिरहेका छौँ। र संस्कृति पार्टीभित्र चाहिँ धेरै चाहिँ सज्जन सच्चा व्यक्तिहरू मात्रै छिर्नुपर्छ भन्ने कुराहरू हुँदाहुँदै धेरै व्यक्तिहरू छिरिरहेका छन्। यो भित्र शङ्का व्यक्त पनि गरिरहेका छन् ताकि अर्को पार्टीको अब सम्भावना नदेखेर अर्को पार्टीमा स्थान नपाएर हर्क साम्पाङको पार्टीमा आएका त होइनन् भन्ने खालको शङ्काहरू पनि भइरहेको छ भने अब चाहिँ साँच्चीकै देश विकास गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने सच्चा व्यक्तिहरू पनि अब चाहिँ दिमाग सेट गरेर चाहिँ यतातिर प्रवेश गरेका हुन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। र आज मेयर हर्क साम्पाङले नेपालको अन्तरिम सरकारलाई सटाएर हान्नु भएको छ। सम्पत्ति छानबिनको विषय उठिरहेको छ र पटक पटक चाहिँ विभिन्न व्यक्तिहरूले अहिलेको अन्तरिम सरकारलाई यो पूर्व नेताहरूको, पूर्व मन्त्रीहरूको, पूर्व कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्यो भनेर भनिरहेको बेलामा हर्क साम्पाङले आज फेरि यो विषय उठान गरिसकेका छन्। अब के कस्तो विचार आइरहेको छ त यो पोस्टमा? जनताले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन्, तटस्थ बसेर स्वतन्त्र तवरले हेर्ने व्यक्तिहरूले के भनिरहेका छन्, आज त्यो विषय विचार म तपाईँलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु र तपाईँको पनि विचार लिनेछु कि अहिले महेश बस्नेतले हर्क साम्पाङलाई बालेन शाह भन्दा 100 गुणा राम्रो भनिरहेको तपाईलाई कस्तो लागिरहेको छ र चाहिँ अहिले सम्पत्ति छानबिन गर्नुपर्छ भनेर यो स्ट्याटस लेख्नु भएको हर्क साम्पाङले यो स्ट्याटस प्रतिको तपाईँको बुझाइ के छ र आज जति पनि कमेन्टहरू आएका छन् त्यो प्रतिक्रियाको बुझाइ तपाईँको के छ त्यो पनि लेख्नुहोला र आफ्नो स्वतन्त्र विचार पनि लेखिदिनु होला भन्ने आग्रह गर्दछु। र च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। मेयर हर्क साम्पाङले ए सरकार आइज सबैको सम्पत्ति छानबिन गर, तर त्यो गर्नु अघि आफ्नो गोजी पनि उल्टाएर देखा, सुरु मैबाट गर, बेइमानीलाई संस्कृति सम्झनेहरू हो, श्रम संस्कृतिलाई कहिले बुझ्ने तिमीहरूले, एउटा चोर छ अर्कोले विरोध गर्छ अनि राजनीति गर्छ, त्यही हो तिमीहरूको भिजन भनेर प्रश्न गर्नुभएको छ। अब हेर्नुहोस् है, अब यो प्रश्न गरिसके पछाडि जनताले यहाँ धेरै किसिमका विचारहरू व्यक्त गरिरहेका छन्। अब यहाँ प्रकाश राईले लेख्नु भएको छ, केपी ओलीको सरकारको सानो निर्णयले सामाजिक सञ्जाल बन्द गरेर मौकामा चौका हानेर आन्दोलन भयो, ठग दलालहरूले देश चलाएर बर्बाद गरे र गजडीको सरकार बन्यो, न प्रत्यक्ष राष्ट्रपति चुन्ने नियम नीति लियो, न त भ्रष्टाचारको फाइल खोल्छ, यो सरकार तलब भत्ता खान बाहेक केही काम पो रहेनछ भनेर प्रकाश राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त, अब अन्तरिम सरकार गठन भएको पनि 2 महिना समय बितिसक्न लागेको छ। हेर्नुहोस् है, अब यो 2 महिनामा अन्तरिम सरकारले के माको मारो भनेर प्रश्न गर्न थालिसकेका छन् जनताले। अब अन्तरिम सरकारको काम खोज्न थालिसकेका छन्। हेर्नुहोस् है, अब हर्क साम्पाङ समर्थक सर्लाही भन्ने ग्रुपबाट 1 मिनेट पार्टीको चस्मा खोलेर छातीमा हात राखेर भनौँ त, एमाले, काङ्ग्रेस र माओवादी, रासोपा, राप्रपाबाट यो देश बन्छ त? वर्ष वर्ष भयो जनताले के सेवा सुविधा पायो, जे पायो नेताको आसेपासे र आफन्तले पायो, एकचोटि मत फेरौं, त्यसैले सोचेर बुझेर छातीमा हात राखेर झोले नबनी देश विकास समृद्धिको पार्टी संस्कृति पार्टीमा आबद्ध हुन हार्दिक अनुरोध गर्दछु, धन्यवाद, जय माटो भनेर हर्क साम्पाङ समर्थक सर्लाहीले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, उहाँले भन्नुभएको छ छातीमा हात राखेर चाहिँ एक पटक मत बदलौं र चाहिँ संस्कृति पार्टीमा आबद्ध हौं भन्ने उहाँको यस्तो किसिमको धारणा छ। हेर्नुहोस् है, यस्तै गरेर सरुख यादव लेख्नुहुन्छ, हर्के बौला हो भन्ने जति यता हाजिर हुन् त भनेर फेरि लेख्नु भएको छ। हेर्नुहोस् है, अब युवा हुनुहुन्छ सायद, अब सम्पत्ति छानबिन गर्नुपर्छ भ्रष्टाचारीहरूको भन्दै गर्दाखेरि हर्क साम्पाङलाई बौला भनिसके पछाडि तपाईँ पनि अपराधी हो भनेर भन्न सकिन्छ कि अब भ्रष्टाचार भएको र देशघात गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ, भ्रष्टाचार गरेको रहेछ भने कारवाही गर्नुपर्छ भन्नुको सट्टा युवाले नै यसरी उक्साइरहेपछि अब तपाईँ पनि यसको भागीदार हो भनेर भन्न सुहाउँछ। हेर्नुहोस् है। यस्तै गरेर दिनेश खड्का लेख्नुहुन्छ, केही वर्ष कुरा कुल्ली त पनि सांसद मन्त्री भएपछि छानबिन गरौँला, अहिले त तँलाई ढुङ्गा उठाउने भन्दा अरू पद दिन्नन्, कसैले समय परिवर्तनशील हुन्छ, हिजो पार्टी रोग हो क्यान्सर जस्तै भन्नेले पार्टी खोलिस र क्यान्सर पीडित भएको छस्, आज भ्रष्टको विरोध गर्दै भोलि भ्रष्टाचार नगर्लास् भन्न सकिन्न भनेर दिनेश खड्काले फेरि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब अहिले पछिल्लो समयमा हर्क साम्पाङले खोलेको जुन श्रम संस्कृति पार्टीलाई लिएर निकै नै टीका टिप्पणी हुने गरेका छन् साथीहरू। सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ, पहिले पार्टीको विरोध गर्ने, राजनीतिक दलको विरोध गर्ने अनि आज फेरि आफै आएर पार्टी खोल्ने भन्ने प्रश्नहरू आइरहेको हामी देख्छौँ। तर हर्क साम्पाङले यो विषयमा क्लियर गरिसक्नु भएको छ कि भ्रष्टाचार गर्ने पार्टीहरू, भ्रष्ट दलालहरूको अन्त्य गर्नको लागि नै यो व्यथिति राजनीतिक दलमा जति पनि व्यथितिहरू छन् ती व्यथितिलाई समाप्त गर्नको लागि नै खोलिएको यो चाहिँ राजनीतिक दल हो भनेर उहाँले भनिराख्नु भएको छ। अब उहाँको भनाइ यस्तो छ, तर्क यसमा यस्तो छ। अब यो बुझाइमा पनि तपाईँको के छ विचार लेख्नुहोला। यसै गरेर अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, मलाई यति मात्रै थाहा छ, जय हर्कपथ भनेर लेख्नु भएको छ। यस्तै गरेर श्याम थापा लेख्नुहुन्छ, आज शनिबार बिहानै कोदोको तीन पाने पिएछ क्या हो, हर्केले फेद्न टुप्पोको कुरा गरी हिँड्छ त बिहान बिहानै भनेर श्याम थापाले लेख्नु भएको छ। हेर्नुहोस् है, भनेपछि उहाँ पनि भ्रष्टाचारी नै हुनुहुन्छ भन्ने कुरा आयो। उहाँलाई चित्त दुखिसकेको छ कि भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर कुरा गर्दाखेरि उहाँको बिहानै चित्त दुख्नु भनेको उहाँ पनि भ्रष्ट गरिराख्नु भएको छ, भ्रष्टाचार गरिराख्नु भएको छ र उहाँलाई लागेको छ, मुटुमै लागेको छ, त्यसो हुनाले उहाँको चित्त दुखाइ छ भन्ने कुराहरू पनि यहाँ हुन सक्छ है। यस्तै गरेर जङ्गबहादुर भन्ने आइडीबाट रिसाएर हुन्छ त लाटो हो भनेर लेख्नु भएको छ। यसै गरेर श्याम काजी खड्का लेख्नुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुभयो भने देश बनाउनुहुन्छ या बनाउनुहुन्न त्यो थाहा छैन, तर अपराधी र भ्रष्टाचारीहरूलाई छोड्नुहुन्न, सत्य तितो हुन्छ, उहाँको तितो जो कोहीलाई मन नपर्ला तर जसले बुझ्छ उसलाई मिठो छ भनेर श्याम काजी खड्काले लेख्नु भएको छ। हेर्नुहोस् है, अर्को खड्काले रिसाउनुहुन्छ, अर्को खड्का फेरि हर्क साम्पाङको सपोर्ट पनि गर्नुहुन्छ। त्यसो हुनाले गर्दाखेरि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ युवाहरूले सही सत्य कुरा गर्ने मान्छेहरूलाई सपोर्ट गर्नै पर्छ र राम्रो काम गर्ने मान्छेलाई सबैले सपोर्ट गर्नै पर्छ, चाहे त्यो शत्रु होस्, चाहे जेसुकै होस्, एगेन्स्ट दलकै होस्, चाहे जुनसुकै भए पनि राम्रो काम देशको लागि हक हितमा काम गर्छ भने त्यसलाई सपोर्ट गर्नु एउटा सचेत नागरिकको कर्तव्य पनि हुन आउँछ। तर यहाँनिर चाहिँ सम्पत्ति छानबिन गराउनुपर्छ, चाहिँ भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति छानबिन गरेर चाहिँ के हो, सम्पत्ति छानबिन गरिसके पछाडि थाहा हुन्छ भ्रष्टाचार गरेको रहेछ भने त्यसलाई कानुनी दायरामा लिएर कारवाही गर्नुपर्छ भन्ने कुरा राख्दै गर्दाखेरि विरोध गर्नु भनेको त्यो अपराधमा प्रश्रय दिनु पनि हो भन्ने जस्तो पनि लाग्छ। यो सत्य पनि हो र तपाईँले कसरी बुझिराख्नु भएको छ यसलाई आफ्नो विचार लेख्नुहोला। यस्तै गरेर कानुनको हात लामो होस् तर गति पनि चाँडो होस्, जनताको आँसुले अब अपराधीको अनुहार धुनु हुँदैन, हत्कडीले धोइयोस्। घर होस् या सार्वजनिक सम्पत्ति, आगो लगाउनेलाई फुल होइन हत्कडी चाहिन्छ। हत्या होस्, तोडफोड होस् या सहकारी ठगी, हावा कुरा होइन, ठोस कारवाही होस्। न्यायको आगोले मात्र अन्यायको धुवाँ मेटिन्छ। अब समय आयो न्याय ढिलो भए अन्याय बलियो हुन्छ भन्ने उखान तोड्ने भनेर कागजको नेता भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, तपाईँले हेर्दै हुनुहुन्छ, यो कमेन्ट तपाईँलाई कस्तो लाग्यो लेख्नुहोस्। यस्तै गरेर छुरा राणा मगर, जति भने पनि गर्न सक्दैनन् सर, उच्च तहमा बसेको ऊ आफै त्यसैमा ग्रसित छ भनेर लेख्नु भएको छ। यस्तै गरेर ढुङ्गा फुटाएर भगवान बनाउन सकिन्छ भने हर्क तिमी आफ्नो घमण्ड फुटाएर मानव नै किन बन्न सक्दैनौ भनेर अन्जान झापाली ठिटोले कमेन्ट गर्नुभएको छ। हामीले भनेको पनि त्यही हो, त्यही नै हो भनेर राम शरण पौडेलले लेख्नु भएको छ। यस्तै गरेर महान मान्छे हर्कदाई जिन्दाबाद भनेर कमल भण्डारीले लेख्नु भएको छ। दम छ कसैको लु सम्पत्ति छानबिन गर भनेर संस्कृति पार्टी पाँच थर भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ। हेर्नुहोस् है।
अब पछिल्लो समयमा हेर्ने हो भनेदेखि सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको हुन्छ, के के कुराहरू आइरहेको हुन्छ, कहिले काण्डको कुराहरू आइरहेको हुन्छ, कहिले विपत्तिको कुराहरू आइरहेको हुन्छ। सुखद समाचार भने हाम्रो सामाजिक सञ्जालमा अहिलेसम्म छाउन सकेको छैन। खेलाडीहरूले कहिले काहीँ गेम जितेर सुखद समाचार आयो भने आयो, नत्र कलाकारिता क्षेत्रमा त्यस्तै लफडा, कहिले एलिना चौहानलाई चाहिँ दुर्व्यवहार गरियो भन्ने कुराहरू आउँछ, कलाकारको सम्मान भएन भन्ने कुराहरू आउँछ, कहिले एलिना चौहानलाई गाली गरेको अरे, अब चाहिँ गाली गरेर उजुरी परेको अरे भन्ने कुराहरू आउँछ, कहिले डिभोर्सको कुराहरू आउँछ, कहिले वर्षा राउत र संजोगको कता के भयो भन्ने कुराहरू आउँछ। हामीले कहिले पनि सकारात्मक सन्देश, सकारात्मक सूचनाहरू सम्प्रेषण गर्ने दिन एकदमै चाहिँ आएको छैन। पछिल्लो समय तपाईँले हेर्न सक्नुहुन्छ देशमा विभिन्न किसिमका भाँडभैलोहरू भइरहेका छन्, नेपालमा विभिन्न किसिमको रेभोल्युसनहरू भइरहेका छन्। जेनजेडको आन्दोलन भयो, जेनजेडको आन्दोलन भइसके पछाडि केही न केही सकारात्मक परिवर्तन आउँछ भनेर मान्छेले आशावादी भइरहेका थिए, तर त्यो पनि अब निराशामा बदलिरहेको अवस्था देखिँदैछ। देशले निकास लिन्छ लिँदैन, मान्छेलाई शङ्का व्यक्त भइरहेको छ यतिखेर। र चाहिँ अब पटक पटक चाहिँ विभिन्न क्षेत्रमा चाहिँ यस्तै काण्डहरू, यस्तै लफडाहरू मात्रै हामीले समाचारहरूमा हेर्न पाइरहेका छौँ र त्यही विषयमा मात्रै बोल्न लागिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि हाम्रो देश साँच्चीकै यस्तै अशान्त रहिरहन्छ त? लामो समयसम्म अशान्तमा छ हाम्रो देश, शान्त छैन। कहिले कुन भन्या छ, कहिले के भन्या छ, कहिले विपत्ति, प्राकृतिक विपत्ति आयो अरे, डुबान भयो, बगायो अरे भन्छ, कहिले पहिरो गयो अरे भन्छ, कहिले को कता के भयो अरे भन्छ। अनि यस्तै किसिमको समाचारहरू मात्रै हामी सुन्दै हेर्दै आइरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब देशमा पक्कै पनि शान्ति सुरक्षा छाउनुपर्छ, रोजगारको सिर्जना हुनुपर्छ, युवाहरू खुसी भएर देशमै बस्न सक्नुपर्छ भनेर भन्ने दिन कहिले आउला साथीहरू? यो बडो चाहिँ एकदमै गम्भीर कुरा रहेको छ। यसै गरेर भीमराज शाही लेख्नुहुन्छ, जसले नेपालको मौलिक धर्मको विरोध गर्दै धर्म मास्ने प्रयत्न गर्दै विदेशी धर्म भित्र्याउँछ उसको पार्टीको नाममा संस्कृति राखेको सुहाएन ए गुइठे भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर मनराज योङहाङ लेख्नुहुन्छ, नेपाली समाजलाई कठोर तरिकाले लागेर सच्चा नेपाली र सचेत अनुशासित र देशभक्ति बनाउनलाई अझ 50-60 वर्ष लाग्ने रहेछ भनेर लेख्नु भएको छ। नरसंहारकारी ओलीले 76 जनाको हत्या गर्दा उसको विरुद्धमा एउटा शब्द बोल्न वा लेख्न सकिस हर्के भनेर चन्द्र शमशेरले लेख्नु भएको छ। हेर्नुहोस् है। र एउटा कुरा के पनि भएको छ भन्दाखेरि चाहिँ केपी शर्मा ओलीको चाहिँ विरोधै गर्दैन हर्क साम्पाङले भन्ने कुराहरू पनि आरोप आइरहेको हुन्छ क्या। पटक पटक त्यो यहाँ सामाजिक सञ्जालमा कमेन्टहरू त्यो आइरहेको हामी देखिरहेका छौँ साथीहरू। अब यो विषयमा हर्क साम्पाङले बोल्नु भएको छ कि छैन त्यो हामीले देख्न पाएका छैनौँ साथीहरू। अब यो विषयमा तपाईँ के भन्नुहुन्छ त्यो पनि लेख्नुहोला। नवीन चेम्जोङ लेख्नुहुन्छ, सबैभन्दा ठुलो भ्रष्टाचारीहरूको झुन्ड एउटै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी यो जति यो गुज्रेका पार्टीका शैतानहरू भ्रष्टाचार गर्न नपाएर सलबलाएका छन्। रुवावासी छ। रवि लामिछाने निस्केपछि देश कब्जा गरेर नेपाल अधिराज्यभरिको सहकारी बैंकको पैसा खाने भनेर ठुलो हल्ला गरिरहेको छ भनेर लेख्नु भएको छ। यस्तै गरेर हुँदैन छानबिन, किनभने सबै भ्रष्टाचारी छन्, कसले कसलाई कारवाही गर्ने त, आफै फस्छ, त्यसैले त्यही तै चुप मै चुप भनेर जयबहादुर गोलेले लेख्नु भएको छ। र हाम्रो एउटा परिपाटी पनि त्यस्तै छ साथीहरू। अब सबैले गल्ती गरेको छ, अब त्यो गल्ती एउटा गल्ती गर्ने सरकारमा पुग्छ, अर्कोले विरोध गरे जस्तो गर्छ, यहाँ हुँ गर्छ, फेरि त्यस पछाडि त्यसको अब सम्पत्ति छानबिन गर्न सक्दैन अथवा उसलाई कारवाही गर्न सक्दैन अथवा उसको छानबिन गर्न सक्दैन, ताकि उसको छानबिन गर्दै गर्दाखेरि आफू पनि परिन्छ भन्ने डर हुन्छ, त्यसो हुनाले गर्दैन। फेरि अर्को सरकार जान्छ, फेरि त्यो पनि चोखो छैन, उसले पनि केही न केही गल्ती गरेको छ, ऊ पनि त्यो काण्डमा मुसिएको छ, अनि उसले पनि ऊ सरकारमा भएको बेलामा त्यो पहिला सरकारमा हुने प्रतिपक्षमा हुन्छ र त्यस पछाडि उसले विरोध गरे जस्तो गर्छ, फेरि छानबिन गर्दैन। त्यसो हुनाले गर्दाखेरि मिले महत्त्वमा सबै चलिरहेको छ। त्यसका लागि छानबिन गर्न सक्ने अथवा चाहिँ त्यहाँ गएर चाहिँ पूर्व मन्त्रीहरूको, पूर्व नेताहरूको, चाहिँ पूर्व कर्मचारीहरूको तलब अथवा चाहिँ त्यहाँ उनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नको लागि चाहिँ एउटा चाहिँ स्वतन्त्र व्यक्ति जानु पर्यो, त्यहाँ चाहिँ दाग नलागेको व्यक्ति जानु पर्यो, आफूले गल्ती नगरेको व्यक्ति जानु पर्यो, तब न उसले चाहिँ फाइल खोल्छ र उसलाई कारवाही गर्छ। अब आफू नै फसिन्छ भनिसके पछाडि कसले कसलाई कारवाही गर्ने यहाँ? त्यसो हुनाले तै चुप मै चुप भन्दै हुनुहुन्छ यहाँनिर। यस्तै गरेर हाकिम दाई पवनले हर्केको भिजन किराँतीलाई पास्टर बनाउने हो, आफ्नो किराँत धर्मलाई लात्ताले हान्नेले देश बनाउँछ भनेर पत्याइदिन पर्ने रे, अनि त्यही तीन चुलालाई लात्ताले हान्ने हर्के पास्टरको पछि कुद्ने किराँती भेडाको लर्को सानो छैन तेरीमा टोक्ने भनेर यस्तो किसिमको कमेन्ट आइरहेको छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त, जति नै राम्रो काम गरे पनि, जति नै देश प्रेमी भए पनि गालीको भने वर्षा भइ नै रहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि सबै हामी खास नेपालीहरू एकजुट हुन नसक्नुको कारण र हामी आफ्नो चाहिँ राष्ट्रियतामा एकजुट हुन नसक्नुको कारण पनि यही नै रहेको छ कि हामी एउटै विचारमा एउटै उमा सहमति हुन सक्दैनौँ। राष्ट्र निर्माणको कुरामा पनि हामी विमति जनाइरहेका हुन्छौँ। आज यहाँ हर्क साम्पाङज्यूले भ्रष्टाचारीहरूको छानबिन गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरामा त विमति राखिरहेका छौँ भने हामी देश बनाउने कुरामा कसरी सहमति जनाउन सक्छौँ त? सक्दैनौँ नि। त्यो हुनाले गर्दा पनि हामी एक्लिरहेका छौँ। हेर्नुहोस्, हामी बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक हाम्रो चाहिँ एउटा देश हो। धेरै जात जाति धर्म समुदायको हाम्रो चाहिँ देश हो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर राष्ट्रियगानले भने जस्तै हामी सबै विभिन्न जात जातिको धर्म समुदायको मान्छेहरू हामी राष्ट्रियताको सवालमा एक हुनुपर्छ भन्ने पनि हामी छैन। राष्ट्रियगानले त भन्यो, तर हाम्रो त्यो नभएको कारणले गर्दा नै हामीलाई अरूले छिमेकीले पनि हेप्छ र हामी देश बचाउन पनि सक्दैनौँ। त्यसो हुनाले गर्दाखेरि हाम्रो बडो चाहिँ गम्भीर छ। हामीभित्र नै चेतनाको विकास भएको छैन। हामी आफ्नोलाई राम्रो अरूकोलाई गलत भन्ने हाम्रो परिपाटी छ। त्यसो भएको कारणले गर्दा पनि हामीलाई धेरै नै सङ्कट आइपर्न सक्ने देखिन्छ भविष्यमा। हामी अहिले किन एकीकृत हुन सकिरहेका छैनौँ, यो समयमा पनि हामी किन देश बचाउन सकिरहेका छैनौँ, देशलाई एउटा निकास दिन सकिरहेका छैनौँ भन्ने सन्दर्भमा यसो विचार गर्ने हो भने हामी भित्र राष्ट्रियता पनि छैन जस्तो देखिन्छ। किनकि हामी भित्र राष्ट्रियताको कुरा गर्ने, देशलाई माया गर्ने कुरा गर्ने, देश बचाउने कुरा गर्ने मान्छे नेतालाई नै सपोर्ट गर्न सक्दैनौँ, त्यो कुरालाई नै एप्रिसिएट गर्न सक्दैनौँ। अझ भनौँ सकारात्मक कुरालाई नै हामीले एक्सेप्ट गर्न सक्दैनौँ भनिसके पछाडि त्यसैमा हामी चाहिँ नकारात्मक टीका टिप्पणी गरिरहेका छौँ र नकारात्मक कुराहरूलाई नै प्रश्रय दिइरहेका छौँ भनिसके पछाडि हामी कसरी स्वतन्त्र हुन सक्छौँ, हामी कसरी शान्तिपूर्वक बाँच्न सक्छौँ, हामी कसरी आत्मस्वाभिमानले देशमा चाहिँ बस्न सक्छौँ? यो बडो गम्भीर प्रश्नको रूपमा रहेको छ। र आज हर्क साम्पाङलाई चाहिँ महेश बस्नेतले बालेन शाह भन्दा 100 गुणा राम्रो भनेर भनेका छन्, प्रतिक्रिया दिएका छन्। यो विषयमा तपाईँको धारणा के छ र मेयर हर्क साम्पाङले अहिले सम्पत्ति छानबिन गरिनुपर्छ भनेर सरकारलाई च्यालेन्ज दिएका छन्। यो च्यालेन्जप्रति तपाईँको धारणा के छ, भनाइ के छ र आएका कमेन्टप्रति तपाईँको धारणा के छ, त्यो यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।